First winner is
यो दुईवटा लाइन छुट्याएको छौँ हामीले। के हो भन्दाखेरि यो दुईवटा लाइनमा चाहिँ एउटा लाइनमा चाहिँ आजको टप विनर बसेका छन्। त्यो अगाडिको लाइन पनि हुनसक्छ, पछाडिको लाइन पनि बस्न सक्छ।
रानी बनैमा हो, रानी बनैमा, रानी बनैमा हो, रानी बनैमा, कसले चाप काट्यो नि बनै मेरो मनैमा।
ठुला ठुला महल होइन, सिप सिकाउने छुपारी देऊ दैव हिंसामा।
ल है, आजको 28 तारिकको दिनको ग्रान्ड फिनाली सिङ्गिङ कम्पिटिसन जुन चाहिँ प्लुङदुङ जिपी अन्तर्गत रहेको चाहिँ आज सुरु हुनेछ र हामी चाहिँ बिहानै आएका छौँ र के कस्तो रहन्छ तपाईँहरू अन्तसम्म जोडेर बसिदिनु होला, हेरिदिनु होला है, माया गरिदिनु होला। र अहिले चाहिँ हामी आइरहेको छौँ, सबैजना भेला हुँदैछौँ। र नमस्कार, म प्रणय अनि मेरो गोर्खे छोरो युट्युब च्यानलमा तपाईँलाई स्वागत छ। र विशेष आज चाहिँ हामी आएका छौँ, मैले अघि भनिहालेँ कि आज चाहिँ हाम्रो प्लुङदुङ जिपी अन्तर्गत रहेको जुन चाहिँ सिङ्गिङ कम्पिटिसन रहेको थियो त्यसको तपाईँलाई अडिसन राउन्ड मैले देखाएको छु र आज चाहिँ त्यसको ग्रान्ड फाइनली भइरहेको छ र त्यसको निम्ति आज हामी आएका छौँ। र आज चाहिँ तपाईँहरूलाई के कस्तो रहन्छ तपाईँहरूले मलाई कमेन्ट गरेर बताइदिने है र हेरेर अन्तसम्म बसिदिने भन्दै यो गोर्खे छोरो युट्युब च्यानल हेर्दै गर्नु। र फेरि अब हाम्रो अब आजको कार्यक्रम अब केही क्षणमै सुरु हुन लागिरहेछ। अघि तपाईँहरूलाई जुन चाहिँ देखाएको थिएँ अब बिहानको थियो है, अहिले अब कतिवटा कामहरू रहेको थियो, त्यो कामहरू अब सिद्धिएको छ र अब चाहिँ हाम्रो यहाँनिर अब फाइनल अब भइसकेको छ, ट्रफीहरू खिचिसकेको छ। अब हाम्रो केवल यहाँनिर रहेको छ, अब हामीलाई कार्यक्रम सुरु गर्न मात्र रहेको छ। अब यसको निम्ति चाहिँ हामी जोड गर्दैछौँ होइन। यहाँ हाम्रो जजहरूको पनि आगमन भइसकेको छ एकदमै। अब लिएर राखिदिने हाम्रो रोमन शेर्पाज्यू है। र उहाँलाई माल्यार्पण गरिदिने। र यसरी नै हामी माल्यार्पणतिर लम्क्यौँ। हामी कुमारी राईज्यूलाई पनि माल्यार्पण, रूपसिंह साम्पाङज्यूलाई पनि माल्यार्पण, ध्वजवीर लिम्बूज्यूलाई पनि माल्यार्पण, र डाक्टर पेमोङदी सरलाई पनि माल्यार्पण, र हाम्रा सर एमपी दाहालज्यूलाई पनि माल्यार्पण, र बिबी मुखिया सरलाई पनि माल्यार्पण। र यसरी नै हाम्रो पछि बस्नुभएको सबैलाई अघिल्लो चरणतिर आएर बसिदिने, किनकि सिट खाली रहेको यहाँबाट देख्दैछु म। यसरी नै हर्कबहादुर राईज्यूलाई पनि माल्यार्पण। उठेर उहाँलाई सहयोग गरिदिनुहुन्छ भने। साहरा राईलाई पनि माल्यार्पण, कुमु मुखियालाई पनि माल्यार्पण। यसरी नै रुपेन लेप्चाज्यू गए साल सेकेन्ड पोजिसन आउनुभएको थियो, उहाँको पनि आवाज सुन्न आतुर छौँ। यसरी नै निम दोर्जे लेप्चालाई पनि माल्यार्पण। यसरी नै हाम्रो गोविन्द राईलाई पनि माल्यार्पण। र यसरी नै हाम्रो भाइ सिद्धार्थ पुबुङ खटकबाट आउनुभएको उहाँलाई पनि माल्यार्पण। यसरी नै हाम्रो भाइ बुद्ध लेप्चालाई पनि माल्यार्पण। र यसरी नै हाम्रो प्रितम राईलाई पनि माल्यार्पण। साहरा राईलाई पनि माल्यार्पण।
कुमु मुखियालाई पनि माल्यार्पण। यसरी नै रुपेन लेप्चाज्यू गए साल सेकेन्ड पोजिसन आउनुभएको थियो, उहाँको पनि आवाज सुन्न आतुर छौँ। यसरी नै निम दोर्जे लेप्चालाई पनि माल्यार्पण। यसरी नै हाम्रो गोविन्द राईलाई पनि माल्यार्पण। र यसरी नै हाम्रो भाइ सिद्धार्थ पुबोङ खाटकबाट आउनुभएको, उहाँलाई पनि माल्यार्पण। यसरी नै हाम्रो भाइ बुद्ध लेप्चालाई पनि माल्यार्पण। र यसरी नै हाम्रो प्रितम राईलाई पनि माल्यार्पण।
सिङ्गिङ कम्पिटिसन राखेका छौँ। यसमा हामीले अलिकति तपाईँलाई यो सिङ्गिङमा रुचि राख्नेहरूलाई अलिकति सङ्गीत यो कार्यक्रमलाई सफल बनाउनुको हेतु आउनुभएका सम्पूर्ण महानुभावहरूलाई हामी आयोजक समितिबाट हार्दिक हार्दिक निवेदन गर्न चाहन्छु। धन्यवाद।
पुग्यो कि अब हामी हमिङ ब्यान्ड छक्क पऱ्यो त्यति बेला। र उहाँलाई हामी उहाँको आत्माले चिरशान्ति पाउन् भनी हामी 1 मिनटको मौन धारण गर्नेछौँ र सबैजना उठेर हाम्रो साङ्गे दोर्जे शेर्पाज्यूलाई हामी यहाँबाट समर्पण गर्दछौँ, किनकि उहाँको अघि भनिहालेँ सहयोग ठुलो रहेको छ। सायद एउटा गीतले हामी उहाँलाई बुझाउन सक्दैनौँ, उहाँलाई हामीले धेरै धेरै कुरा गरेर पनि सक्दैनौँ, किनकि उहाँको दिएको देन, उहाँले दिनुभएको जोस, उहाँले दिनुभएको साहस, उहाँले दिनुभएको आँटहरू धेरैभन्दा धेरै हमिङ ब्यान्डलाई ऋण लागेको छ। यो ऋण हामी सायदै यो जुनीमा साङ्गे दोर्जे शेर्पाज्यूको तिर्न सक्दैनौँ।
पनि हो हाम्रो पवन सर। उहाँ सुप्रसिद्ध गायक, सङ्गीतकार, साहित्यकार पनि हुनुहुन्छ। उहाँ मेरो फ्यामिलीको मान्छे हुनुहुन्छ उहाँ, र उहाँलाई पनि स्वागत। र उहाँ एउटा असल कलाकार हुनुहुन्छ, म्युजिक टिचर पनि हुनुहुन्छ, अनि स्कुलको, हायर सेकेन्डरी स्कुलको पनि उहाँ टिचर हुनुहुन्छ, रहिसक्नु भएको छ। र आजको कन्टेस्टेन्टले याद गर्नुपर्ने कुरो सुर, ताल, लय, प्रस्तुति र शब्द उच्चारण। गीतमा शब्द उच्चारण भएन भने त्यो लाटाले गीत गाएको जस्तो हुन्छ। र शब्द उच्चारण स्पष्ट हुनुपर्छ। अहिलेको एजमा जुन बटारिएको जिब्रोले गाउँछ नि, त्यो पनि एज अफ डिमान्ड नै हो, समय सापेक्ष कुरा हो। तर तपाईँको शब्द उच्चारण राम्रो होस्। अनि सुर बिनाको गीत बहुतै खल्लो हुन्छ। सुर लगाएर गाउनुहोस्, डुबेर गाउनुहोस्, मन र मुटुले गाउनुहोस्, घाँटीले मात्र होइन, मन मुटुले गाउनुपर्छ। अनि ताल
कार्यक्रममा है। र अब हामी 10 टप टेनरहरूको आवाज सुन्न आज भेला भएका छौँ। र यसै क्रममा म पहिलो प्रस्तुतिको निम्ति निम्त्याउँदछु टप टेनरबाट सुश्री निशा परी, बालासन निवासी, उहाँलाई जोरदारको तालीमा स्वागत गरौँ र उहाँको प्रस्तुति अब हामी लिनेछौँ।
चिठी लेख्छु भन्थ्यो, तर उसको चिठी आएन। ओ, तर उसको चिठी आएन। सम्झी ल्याउँदा।
मायालुको सम्झनामा आफूलाई बिर्सिएर मायालुको सम्झनामा।
तिमीलाई माया गर्ने, तिम्रै भएर जिउने। एउटा सपना छ, तिमीलाई माया गर्ने।
Oh, no, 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 no.
माया तिमीले कहिले गरे जस्तो मलाई लाग्दैन। खालि दोष दिँदै आयो मलाई, किन हो कहिले बुझिन। जसो
शक्ति राई हजुरहरूलाई मुसुमुसु हाँसिदेऊ सुनाउन गइरहेको छु। मुसु मुसु हाँसी देऊ न राईलाई, मुसु मुसु हाँसी देऊ, मुसु मुसु हाँसी देऊ न राईलाई, मुसु मुसु हाँसी देऊ, यो मायालाई मारिदेऊ, यो हृदय छेडिदेऊ, यो मायालाई मारिदेऊ, यो हृदय छेडिदेऊ।
दिनहरूमा ईश्वरको अनुकम्पा हजुरमाथि सदा बनिरहोस् भनी प्रार्थना सहित सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना साथै यो बधाई पत्र अर्पण गर्दछौँ। धन्यवाद। पञ्चायत निर्वाचनमा वार्ड नम्बर 1, 2 अनि 3 बाट निर्विरोध अनकन्टेस्ट विजय बनेकी छिन्। हामी सम्पूर्ण हमिङ ब्यान्डको तर्फबाट उहाँलाई हार्दिक बधाई अनि उज्जवल भविष्यको कामना टक्र्याउँदछौँ। त्यसर्थ भावी दिनहरूमा ईश्वरको अनुकम्पा हजुर।
हुन्छ, धन्यवाद सबैजनालाई।
ठुला महल होइन, सिप सिकाउने झुपडी देऊ दैव, हिंसा माग्ने मैदान होइन। धान मार्ने खेत देऊ, झुपडीमा हात्ती खट्छु, खेतैभरि पसिना चुहाउँछु, अब आउने साल हेर मेरो।
कमी लागेन, तर एउटा कोही पनि पर्फेक्ट हुँदैन है, र इम्प्रुभमेन्टको स्कोप सधैँ भइरहेको हुन्छ। र एउटा सानो सजेसन दिन चाहन्छु। र अहिलेको प्रस्तुतिमा मलाई के लाग्यो भने, जुन चाहिँ तपाईँले हाई रेन्ज, जुन चाहिँ हाई नोट गाउँदाखेरि जुन चाहिँ तपाईँको एउटा थ्रोइङ, जुन चाहिँ एउटा मिडल रेन्ज र लो रेन्जमा जुन चाहिँ थियो, त्यो हाई रेन्जमा पनि त्यतिको पुग्नुपर्ने हो। र त्यसमा चाहिँ अलिकति तपाईँले प्र्याक्टिस गर्नुभयो भने अति उत्तम हुनेछ। Thank you.
बातें कभी ना तू भूलना, कोई तेरे खातिर हाजिर रहा।
सिद्धार्थ हो?
सिद्धान्त सर, सिद्धान्त।
सिद्धान्त। र मलाई सिद्धान्तको सिङ्गिङ रिच लाग्यो क्या।
Thank you so much, sir.
Rich चाहिँ कुन सेन्समा भन्दाखेरि सबैकोमा स्वर हुन्छ, बोल्ने स्वर हुन्छ, गाउने स्वर थोरैकोमा हुन्छ। अब स्वर पनि धेरैको राम्रो हुन्छ, तर स्वरलाई कसरी मिठो बनाउने भन्ने कतिपय तकनिकी कुराहरू हुन्छ। त्यो तकनिकी कुराहरूमा चाहिँ निकै विचार गरे जस्तो लाग्यो मलाई। र मैले सबैभन्दा पहिले पाएँ स्वरमा कन्ट्रोल है, हा हुन्छ, कहिले हि हुन्छ, त्यो कन्ट्रोल राम्रो लाग्यो, एउटा प्लस पोइन्ट त्यो भयो। के हुन्छ भने
जिउँदाको जन्ती मर्दा मलामी यही नै आफन्तको नाता हो, नाता हो। सुखमा हाँसो, दुःखमा आँसु यही नै घाम छायाको माया हो, माया हो, माया नै माया हो, माया हो, ओ माया नै माया हो, माया हो।
दिल है छोटा सा, छोटी सी आशा, मस्ती भरे मन की भोली सी आशा, चांद तारों को छूने की आशा, आसमानों में उड़ने की आशा। दिल है छोटा सा, छोटी सी आशा।
You were the saddest in my life. Did you feel us? And all the star, you fade away, afraid of any sort of sad.
हाम्रो डल्लै ब्यान्डलाई त यो बहिनीले मात्रै खाइदिँदो रहेछ।
Alive, where are you now? Atlantis dark sea.
2007मा अवकाश ग्रहण गर्नुभयो। त्यति मात्र नभएर सङ्घ संस्थाको संस्थापक भई विभिन्न क्षेत्रहरूमा ठुलो योगदानको सेवा पुर्याउनु भएको एक विशिष्ट व्यक्तित्व, समाजको रत्न हुनुहुन्छ। हजुरले सामाजिक र शिक्षक पेसालाई पुर्याउनु भएको योगदानलाई सही मूल्याङ्कन गर्दै सम्वर्धना पत्र चढाउनु पाउँदा हामी सम्पूर्ण हमिङ ब्यान्डको सदस्यवर्ग औधी गर्वित छौँ। यहाँको जीवनमा सुस्वास्थ्य
अनुरोध गर्दछु। र जोरदारको तालीमा।
ज्योति छरिदिनु भएको तथा प्रधान अध्यापकको पदबाट कार्यकाल पुरा गरी विगत 2009 मे महिनादेखि अवकाश ग्रहण गर्नुभयो। यस पाठशालामा हजुरले 25 वर्ष एक असल गुरु भएर उत्कृष्ट सेवा पुर्याउनुभयो। श्रीमान बलबहादुर मुखिया अलङ्कारज्यू साहित्य तथा कृषि क्षेत्रमा एक होनहार व्यक्तित्वको धनी हुनुहुन्छ। अघिदेखि आजसम्म विभिन्न विधाहरूमा अनि विभिन्न पत्र पत्रिकामा आफ्नो कृतिहरू 2 दर्जनभन्दा अत्याधिक पुस्तकहरू प्रकाशित गरिसक्नु भएको छ। केही वर्ष मूल्याङ्कन गर्दै सम्वर्धना पत्र चढाउनु पाउँदा हामी सम्पूर्ण हमिङ ब्यान्डको सदस्यवर्ग औधी गर्वित छौँ। यहाँको जीवनमा सुस्वास्थ्य, दीर्घायु तथा उत्तरोत्तर प्रगतिको मङ्गलमय कामना गर्दछौँ। धन्यवाद।
र क्रेस्ट प्रदान गरिदिनुहुन्छ भनी म माल्यार्पण श्री उदय देवानज्यूको हात बाहुलीबाट र सम्वर्धना पत्र हाम्रो उदय सरको बाहुलीबाट र जोरदार तालीको।
आजको घाम डुबिसक्यो, साँझको घाम डुबिसक्यो, यात्रा।
I hope it's romantic all my life, surrounded by couples all the time.
बनैमा हो रानी बनैमा, रानी बनैमा हो रानी बनैमा, कसले चाप काट्यो नि बरै मेरो मनैमा, कसले चाप काट्यो नि बरै मेरो मनैमा, मेरो मनैमा एकै क्षणमा, मेरो मनैमा एकै क्षणमा, रानी बनैमा हो रानी बनैमा, रानी बनाइमामी हो।
एक्लो थिएँ म चारैतिर अन्धकार थियो, पानी झरीमा हुरी बतासमा एक्लै।
तिमीलाई मैले देखेको हिजो राति सपनीमा, पर्खी बसेको थियो तिमी कसैको लागि त्यो बाटोमा। तिमीलाई मैले देखेको हिजो राति सपनीमा।
तिमीलाई पिरतीले बाँधौला, तिमीसँग मायाहरू साटौला। तिमीलाई पिरतीले बाँधौला, तिमीसँग मायाहरू साटौला। मरेर गए पनि हामी सम्झना भएर बाँचौला। मरेर गए पनि हामी सम्झना भएर बाँचौला। तिमीलाई पिरतीले बाँधौला, तिमीसँग मायाहरू साटौला। तिमीलाई पिरतीले बाँधौला। हेलो, र रिजल्ट मेरो हातमा झरिसकेको छ र सबैको ढुकढुकी एकदमै बढेर गएको छ। सायदै चिसोमा पनि एकदम गरम बेसी भएको जस्तो लाग्दैछ मलाई, किनकि यो 2024को प्लुङदुङ जिपी अन्तर्गत रहेको यो सिङ्गिङ कम्पिटिसनमा को बन्ने छौँ। र अब हामी टप फाइभलाई पहिला चयन गर्नेछौँ र यसको निम्ति म अघिल्लो चरणमा दुई लहर हामी बनाउनेछौँ। त्यसको निम्ति म अघिल्लो चरणमा र यसमा तेस्रो बन्न स्थान ओगट्न सक्षम बन्नुभएको छ। तेस्रो स्थान गएको छ, सायदै प्लुङदुङमा पनि बस्न सक्छ, सायदै पुबुङमा पनि जान सक्छ। यो को हो त? प्लुङदुङ र पुबुङको भिडन्तमा भिडिएर आएको छ नाम, त्यो नाम हो
मिस्टर दिपराज गुरुङ।
जोरदारको तालीमा।
र यसको आज योपालिको सिजनमा सिङ्गिङ कम्पिटिसनमा फर्स्ट प्लेसमा आउनुभएको छ दिपराज गुरुङ पुबुङबाट। उहाँलाई बधाई दिन चाहन्छौँ र उहाँलाई यो
ढुकढुकी सायदै बढेको छ। यो मुटुको ढुकढुकीसँगै पहिलो यसपालिको प्लुङदुङ जिपी अन्तर्गत रहेको सिङ्गिङ कम्पिटिसनमा फर्स्ट बन्नुभएको छ। त्यो नाम हो,
Ladies and gentlemen, the first winner is
Rupan Lepcha! जोरदारको तालीमा रुपन लेप्चा। र उहाँलाई धेरै धेरै बधाई अनि शुभकामना छ। र उहाँलाई सेकेन्ड पोजिसन बन्नुभएको छ।
बुद्ध लेप्चा, उहाँ सेकेन्ड पोजिसन, उहाँलाई पनि धेरै धेरै बधाई। यो 2024को सिङ्गिङ कम्पिटिसनमा उहाँ दोस्रो स्थान ओगट्न सफल बनेको छ भने प्रथममा हाम्रा